हरेक वर्ष झैं यो पटक पनि जेठ 3 गतेलाई जनताको लागि कालो दिन भन्दै मदन आश्रितको स्मृति दिवसमा देशभर विभिन्न कार्यक्रम आयोजना भयो। अझ त्यसमा पनि कास्कीको तेस्रो जिल्ला अधिवेशन सकेर चितवन जाने क्रममा मदन आश्रितको चितवन दासढुङ्गामा जीप दुर्घटना भई निधन भएकोले कास्कीका एमाले जनले यो दिनलाई जनताको लागि कालो दिन भन्ने गर्छन्। हरेक वर्ष झैं यो पटक पनि मदन आश्रितको 31औं स्मृति दिवस पारेर नेपालको कम्युनिस्ट आन्दोलनमा मदन आश्रितको योगदान विषयक प्रवचन आयोजना गरियो। मदन आश्रितको बखान गरेर वक्ताहरू थाकेनन्। हरेकले मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवादको जग जप्न भ्याए। 2050 साल जेठ 3 गतेको दासढुङ्गा जीप दुर्घटना नेपाली जनताको कालो दिन भएको नेताहरूको भनाइ छ।
नेपालको इतिहासमा सबैभन्दा दुखद घटनाको रूपमा मैले त्यसलाई स्वीकार गर्दछु र नेपाली जनताको कालो दिनको रूपमा मैले त्यो दिनलाई स्मरण गरिरहेको छु र नेपाली जनताले आफ्नो सौभाग्य गुमाएको हुन्। त्यो सौभाग्य प्राप्त गर्नको निमित्त जनतालाई धेरै शास्ति बिहोर्नु पर्यो, त्यो अहिले मलाई सम्झना आइरहेको छ।
विश्वभर कम्युनिस्ट यात्रा ओह्रालो लागिरहँदा नेपालमा मदन भण्डारीको उदयलाई लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निकै तारिफ गरे। संयोगवत दासढुङ्गा जीप दुर्घटनामा मदन भण्डारीको निधन भयो, तर रहस्यमय जीप दुर्घटनाको सत्य तथ्य छानबिन उनकै पार्टीले समेत गर्न नसक्दा त्यो घटना रहस्यमय बन्दै गएको छ। आफ्नै पार्टी सरकारमा पुग्दा समेत मदन आश्रितको हत्या र हत्याको कारणबारे सत्य तथ्य छानबिन हुन नसक्नु दुखद कुरा भएको एमाले नेताहरूकै स्वीकारोक्ति छ।
मदन भण्डारी जीवराज आश्रितको हत्या यो सुनियोजित तरिकाले ठुलो गिरोहकोले यो गरेको छ। यो गरेको हुनाले उनीहरूले जसरी पनि उहाँको हत्या गर्ने योजनामै थिए, हामीलाई त्यो लागेको छ। तर पार्टीले अलिकति सुरक्षा दिन पाएको भए, अलिक ख्याल पुर्याउन पाएको भए हामीले उहाँलाई जोगाउन सक्थ्यौँ कि भन्ने कुरो खड्किरहेको छ।
31 वर्ष अघि भएको यो जीप दुर्घटनाका एक मात्रै साक्षी अमर लामाको पनि किर्तिपुरमा हत्या भयो। घटनापछि एमाले पटक पटक सरकारमा पुगेको छ भने मदन भण्डारी पत्नी विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति समेत भइन्। तर एमाले नै रहस्यमय भन्दै आएको घटनाको उजागर हुन सकेको छैन। एमाले नेताहरू भने मदन आश्रितको दुर्घटना नभई हत्या भएको जिकिर गर्दै आएका छन्।
कम्युनिस्ट आन्दोलनको त्यो धरोहर व्यक्तित्व जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसलाई कसरी परिमार्जन गरेर लान सकिन्छ भनेर त्यो खालको तागत र क्षमता सायद उहाँले जनताको बहुदलीय जनवाद जुन चाहिँ मौलिक कार्यक्रमको रूपमा अगाडि ल्याउनु भयो, त्यसले नै आज हामी चलिरहेका छौँ। त्यस्तो व्यक्तित्व हामीले जोगाएर राख्न सकेनौँ, हामीलाई निकै नै पछुतो छ।
हो, वर्षको एक दिन जेठ 3 गतेको अवसरमा हरेक एमाले जनले मदन आश्रितलाई यसरी नै सम्झिने गर्छन्। दासढुङ्गा जीप दुर्घटनाका विषयमा सिनेमा समेत बनेका छन्, तर रहस्यमय हत्या भनिएको दुर्घटनाको छानबिन गर्नेतर्फ समेत एमाले सरकारमा पुगेर पनि चासो दिएको देखिँदैन। त्यसैले 2050 साल जेठ 3 रहस्यमय दिनका रूपमा छ र रहिरहनेछ।
जननेता स्वर्गीय मदन भण्डारीले आफ्नो जीवनको अन्तिम सम्बोधन यही पोखरा सभागृहमा गर्नुभएको थियो। यहाँको सम्बोधन सकेर चितवन जाने क्रममा दासढुङ्गामा दुर्घटना भएर उहाँको निधन भयो र त्यो दुर्घटनालाई नेकपा एमाले लगायतका कम्युनिस्टहरूले हत्या भन्ने गरेका छन्। उहाँको निधन पछाडि पटक पटक उहाँको पार्टी सरकारमा पुग्यो, तर त्यो सरकारले समेत उहाँको हत्याराको पत्ता लगाउन सकेन। फगत वर्षको एक दिन जेठ 3 गते उहाँको सम्झनामा दुई थोपा आँसु चुहाउने बाहेक अरू कुनै कार्य हुनै सकेको छैन। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।